बुढालाई इन्टरनेसनल बोका भन्छन् क्या रे।
अलिकति फ्युचरलाई हेर्दा चाहिँ उहाँलाई पनि मसँग अब कति कुराहरूमा गाह्रो भयो होला होइन, अब कति कुराहरू हामी कम्प्रोमाइज गरेर पनि सम्बन्धहरू टिकिरहेको थियो होला। सबै पाएर पनि केही नपाएको जस्तो छु, सबै भएर पनि कोही नभएको जस्तो महसुस हुँदा चाहिँ यस्तै गर्छु। अनि
के होगा तो होगा, नहीं होगा तो बुढालाई इन्टरनेसनल बोका भन्छन् क्या रे। अब मेरो।
सो हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर। आजको भिडियो के को बारेमा हो भनेर त भिडियोको टाइटल प्लस थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। आजको भिडियोमा हामी कुरा गर्ने वाला छौँ नेपालकै popular vlogger and comedian and footballer Dona थापाको बारेमा हो। आजको भिडियोमा हामी डोना थापाको जीवनमा के कस्ता कुराहरू, के कस्ता घटनाहरू घटिरहेका छन् र डोना थापाको विदेशी गर्लफ्रेन्ड वडा स्ट्रिङसँगको ब्रेकअप र उनको देवी मगरसँगको रिलेसन राम्रो बन्दै गएको र उनले डोना थापासँग विवाह गरिसकेका छन् देवी मगरले भने देवी मगरले पहिलाको प्रेमिका वडा स्ट्रिङसँगको सम्बन्धबारे के भन्छन्, आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। फुटबल प्लेयर डोना थापा वडा स्ट्रिङसँगको सम्बन्ध बिग्रेपछि उनले एउटा पोडकास्टमा केही कुराहरू भन्नुभएको छ र त्यो कुरा चाहिँ तपाईहरुलाई म देखाउन चाहन्छु।
होइन, लाइक अब धेरै कुराहरू अब मिलेनन् पनि होला होइन, तर लगभग 3 वर्ष रिलेसन रह्यो।
रिलेसनमा रहनुभयो।
सबै राम्रो भने नि उहाँ एकदमै राम्रो व्यक्तित्व भएको मान्छे पनि हो, सबै कुरामा पर्फेक्ट हो।
पढा लेखा।
अब कहिलेकाहीँ कति कुराहरू एकअर्काको नमिल्न पनि सक्छ, किनभने विवाह भन्ने कुराहरू त भर्खरै एकछिन गर्ने एकछिनले छोड्ने त होइन नि त। सो सुरुमा त सोचिँदैन नि, लभ पर्दा त अब यो सम्बन्ध यहाँसम्म यति गहिराइमा जाला, यहाँसम्म जाला भनेर त त्यो त सोचिँदैन नि त। तर अब त्यो कुराहरू भोग्दै गर्दा, त्यो अनुभव लिँदै गर्दा, त्यो माया प्रेममा बस्दै गर्दाखेरि अब के त अलिकति फ्युचरलाई हेर्दा चाहिँ उहाँलाई पनि मसँग अब कति कुराहरूमा गाह्रो भयो होला होइन, अब कति कुराहरू हामी कम्प्रोमाइज गरेर पनि सम्बन्धहरू टिकिरहेको थियो होला होइन। सबै कुरामा उहाँ पनि पर्फेक्ट थियो, जुन उहाँले जो पनि पाउनुहुन्छ एकदमै, म त जो पनि जसले पाउनुहुन्छ उहाँ पनि भाग्यमानीले नै पाउनुहुन्छ जस्तो लाग्छ, तर उहाँलाई पनि बुझ्न सक्नु पर्यो। म त्यो केसमा चाहिँ अलिकति फरक के छु भन्दाखेरि मैले यति भन्न चाहन्छु, छोटो मिठो, म परिवारलाई एकदम माया गर्ने मान्छे है। मलाई तपाईँले अहिले यो रोज्ने कि त्यो रोज्ने भन्नुहुन्छ, मलाई संसारको लाइक हिरा मोती धन के देखाउनु भयो भने पनि मेरो फ्यामिली टक्क साइडमा राख्नु भयो भने म त्यो केही रोज्नेवाला छैन, राइट। सो म अहिले यो ठाउँमा पनि मेरो फ्यामिलीकै सपोर्टले, आडले यो ठाउँसम्म यात्रा गरेको, अनि म अबको बाँकी यात्रा पनि म मेरो परिवारसँग नै यात्रा गर्न चाहन्छु नि त, होइन र। सो भनिसकेपछि फ्यामिली चाहिँ खुसी हुनुपर्छ र फ्यामिली नै हो मेरो लाइफ होइन। अनि मैले त्यो सोचिसकेपछि मसँग जोडिने हरेकले चाहिँ त्यसरी नै मेरो फ्यामिलीको बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ होइन। सो कहीँ कता अब यस्तै यस्तै कुराहरू थियो होला जो चाहिँ हामी यात्रा गर्दाखेरि मिलेन, कति कुराहरूमा कम्फर्टेबल भएन, कम्प्रोमाइज गर्न सकिएन होला। त्यही भएर हामी मजाले अन्डरस्ट्यान्डिङमै लगभग त्यस्तै भनौँ किन होइन, अब अन्डरस्ट्यान्डिङ भन्नाले पुरै बुझेर त भनेको त हर्ट त हुन्छ नि, लाइक 3 इयर्स भनेको जोक होइन नि होइन।
अन्डरस्ट्यान्डिङमै।
घरमा पालेको कुकुरसँग त एक खालको एट्याचमेन्ट भइसकेपछि उसले छोडेर जाँदाखेरि गाह्रो हुन्छ नि, फेरि सबैको पनि पास छ क्या, फेरि यति हो हाम्रो चाहिँ पब्लिकमा देखियो होइन र। त्यो गर्दा चाहिँ अब मान्छेलाई अब कतिलाई रिस उठ्छ होला फेरि अरूसँग के गर्दाखेरि, तर इनसाइड स्टोरी त थाहा छैन नि त मान्छेलाई। त्यो फ्युचरलाई हेर्दा चाहिँ उहाँलाई पनि मसँग अब कति कुराहरूमा गाह्रो भयो होला होइन, अब कति कुराहरू हामी कम्प्रोमाइज गरेर पनि सम्बन्धहरू टिकिरहेको थियो होला। अब त्यही त, अब बुझ्नेले कसरी बुझ्नुहुन्छ भन्ने कुरा पनि हो होइन।
होइन, बुझ्ने त हरेक हिसाबले बुझ्नु पाउनुभयो, तर तपाईँहरूलाई लागेको चाहिँ यो कुरा चाहिँ मिल्दै मिल्दैन थियो भन्ने केही त्यस्तो थियो जुन तपाईँले यहाँ सेयर गर्न सक्नुहुन्छ?
होइन, सबै कुरामा उहाँ पनि पर्फेक्ट थियो, जुन उहाँले जो पनि पाउनुहुन्छ एकदमै, म त जो पनि जसले पाउनुहुन्छ उहाँ पनि भाग्यमानीले नै पाउनुहुन्छ जस्तो लाग्छ, तर उहाँलाई पनि बुझ्न सक्नु पर्यो। म त्यो केसमा चाहिँ अलिकति फरक के छु भन्दाखेरि मैले यति भन्न चाहन्छु, छोटो मिठो, म परिवारलाई एकदम माया गर्ने मान्छे है। अब मलाई तपाईँले अहिले यो रोज्ने कि त्यो रोज्ने भन्नुहुन्छ, मलाई संसारको लाइक हिरा मोती धन के देखाउनु भयो भने पनि मेरो फ्यामिली टक्क साइडमा राख्नु भयो भने म त्यो केही रोज्नेवाला छैन, राइट? सो म अहिले यो ठाउँमा पनि मेरो फ्यामिलीकै सपोर्टले, आडले यो ठाउँसम्म यात्रा गरेको, अनि म अबको बाँकी यात्रा पनि म मेरो परिवारसँग नै यात्रा गर्न चाहन्छु नि त, होइन र? सो भनिसकेपछि फ्यामिली चाहिँ खुसी हुनुपर्छ र फ्यामिली नै हो मेरो लाइफ, होइन? अनि मैले त्यो सोचिसकेपछि मसँग जोडिने हरेकले चाहिँ त्यसरी नै मेरो फ्यामिलीको बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ, होइन? सो कहीँ कता अब यस्तै यस्तै कुराहरू थियो होला जो चाहिँ हामी यात्रा गर्दाखेरि मिलेन, कति कुराहरूमा कम्फर्टेबल भएन, कम्प्रोमाइज गर्न सकिएन।
सो डोना थापा र वडा स्ट्रिङसँगको सम्बन्ध बिग्रिसकेपछि डोना थापाले चाहिँ एउटा पोडकास्टमा यो कुराहरू भन्नुभएको थियो र डोना थापा र वडा स्ट्रिङको चाहिँ धेरै वर्षको रिलेसनसिप पछि चाहिँ उनीहरूको चाहिँ ब्रेकअप भएको थियो र केही महिना अगाडि मात्र डोना थापाले देवी मगरसँग विवाह गरेका छन् र देवी मगरले चाहिँ यो रिलेसनलाई के भन्छन् त त्यो भिडियो पनि हेरौँ है त।
परेको छ कि के छ कि उहाँको राय विचार बुझौँ न भन्ने धेरै दर्शकहरूको चाहना छ, कतिको असर गरेको छ?
मलाई असर परेको भन्दा पनि असर छैन परेको। अब विगतका दिनहरूलाई सम्झेर आज र भोलिलाई असर किन पार्नु होइन?
हजुर हजुर
अनि त्यसैले मलाई चाहिँ त्यस्तो केही पनि छैन। म हिजोको भन्दा पनि आज र भोलि चाहिँ के हुन्छ बाँच्ने मान्छे हो। अनि हाम्रो हिजोको
हजुर हजुर भन्नु
कुराहरूलाई जान्नको लागि चाहिँ एकदम क्युरियस नहुनु होला हजुरहरू। हाम्रो हिजोको कुरा जानेर हजुरहरूलाई हुन्छ चाहिँ के, अनि हामीले हजुरहरूको हिजोको कुरा जानेर हुन्छ चाहिँ के।
के के
त्यही भएर हामी यो ट्रेन बिचमा आएको छौँ, कुरा नगरौँ।
त्यसको त कुरा भइहाल्यो, तर तपाईँहरूको बारेमा धेरैले जान्न चाहनुहुन्छ नि त।
हजुर
डोना धेरैको युवा युथहरूको लागि चाहिँ एउटा इन्सपिरेसन हुनुहुन्छ होइन, मोटिभेट गरिराख्नु भएको छ। तपाईँहरूको चेन्जले पनि उहाँहरूलाई केही शक्ति मिल्छ नि त।
हजुर।
त्यो त हो। अब होइन, अब हिजोको दिन गए, अब त्यहाँ फर्केर पनि के गर्नु होइन र, त्यो च्याप्टर क्लोज भइसक्यो। अब भोलि पनि अब देखाएको छैन, तर आजको दिन एज एन गिफ्ट पाइएको छ, बाँचिया छ, हाँस्न पाइएको छ, घुम्न पाइएको छ, खान पाइएको छ, दुःख गर्न पाइएको छ। त्यही भएर आजको दिनलाई हेरौँ, आजको दिनलाई फोकस गरौँ। अब मात्रै विगत थिएन नि त, सबैको विगत हुन्छ, मेरो देखियो, अरूको देखिएन। अब अरूको त कति थियो कति हुन्थ्यो होला विगतहरू होइन। मेरो अब त्यही
उहाँ चाहिँ के भयो भने जस्तो छ त्यस्तै देखाइदिने भएर देखियो क्या, त्यति मात्रै फरक हो, अरू केही पनि होइन।
हो, अब त्यही हो। अब कति कुराहरू त्यो छन् क्या, अब त्यो कुरा पनि नगरौँ त्यस्तो। अब हामी सबै आफ्नो वेमा छौँ। फेरि आज हेर्नु न, यो दसैँको सपिङ गर्न आएको, फेरि कुरा अर्कैतिर गयो भने फेरि मजा आउँदैन यो, फेरि यो त हजुर
डोनाजी अन्तिममा छौँ हामी, कहिलेकाहीँ ती पुराना भिडियोहरू होइन, पुराना कुराहरू आइरहँदाखेरि चाहिँ रिग्रेट हुन्छ कि हुँदैन?
हुँदैन। अब त्यो रिग्रेट किन मान्नु र, अब जे भयो अब त्यति बेलाको त अब त्यो त राम्रै पल थियो होला नि त होइन। त्यही भएर सबै कुराहरू राम्रै लाग्छ म त, मैले त्यो छलकपट गरेर
हिजोको दिनमा त राम्रो लागेर गर्ने हो त सबैले, तर त्यो चाहिँ नराम्रो छ भनेर सबैलाई थाहा हुँदा हुँदै त मान्छेले हात हाल्दैन नि होइन र?
त्यही भएर
केही न केही कुराबाट चाहिँ सिक्ने हो, रिग्रेट गरेर काम गर्छ।
होइन राम्रो, रिग्रेट हुँदैन, काम पनि छैन। अब जे भयो त्यति बेला राम्रै भयो होइन र,
फ्युचर राम्रै हुन्छ, फ्युचरमा राम्रै हुन्छ।
राम्रै हुन्छ। अब त्यही अब भने जस्तो त अब भाग्यमा जे लेखेको छ त्यही त हुने रहेछ जस्तो पनि लाग्छ अहिले चाहिँ कति कुराहरू
हो, यतिको बुझ्ने श्रीमती पाउँदा कति खुसी हुनुहुन्छ?
होइन। एकदम म त एकदम भेरी भेरी ह्याप्पी।
गाइजहरू भिडियो त हेरि नै हाल्नुभयो होला। सो यो भिडियो हेरिसकेपछि तपाईँहरू के भन्न चाहनुहुन्छ? एकेए चक्लेटी बोय डोना थापाको वडा स्ट्रिङसँग चाहिँ एकदम पर्फेक्ट जोडी देखिएको थियो कि देवी मगरसँग चाहिँ पर्फेक्ट जोडी देखिएको थियो र तपाईँहरूको के कमेन्ट छ त्यो पनि कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।